चाहिँ फेक हो कि रियल हो भनेर तपाईँले अनलाइनबाट पनि इमिग्रेसनमा चाहिँ इमेल गर्न सक्नुहुन्छ। त्यही भएर पनि धेरै छन् अहिले डिजिटलको माध्यममा तपाईँले यो रङ राइट भन्ने छुट्याउन सक्ने धेरै माध्यमहरू छन्। बस तपाईँले त्यसलाई चाहिँ अलिकति युज गर्नु पर्यो एकदम पुरा तरिकाले। Everyone, welcome back to my another new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरू सबैजनालाई फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सो आज पनि म तपाईँहरूलाई चाहिँ धेरैजनाले सोधिराख्नु भएको होइन, यसको बारेमा चाहिँ भिडियो बनाइदिए हुन्थ्यो भनेर चाहिँ कमेन्ट गरिराख्नु भएको चाहिँ पहिला पहिलाको भिडियोमा कमेन्ट गरिराख्नुहुन्थ्यो। सो आज भने मैले तपाईँहरूले खोजे जस्तै भिडियो बनाएर पनि आइसकेको छु। जुन चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ, तपाईँहरूको लागि आजको भिडियो एकदमै हेल्पफुल हुनेछ। खासमा कुरो के हो भनेर बुझ्नको लागि चाहिँ तपाईँले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र यदि भिडियो मन पऱ्यो भने च्यानलमा सब्सक्राइब र लाइक गर्न भने नबिर्सनु होला, किनभने आगामी दिनमा पनि मैले तपाईँहरूलाई यस्तै यस्तै भिडियो ल्याइराख्ने भएको कारणले पनि रोमानियाको जानको लागि चाहिँ नेपालभन्दा बाहिरबाट चाहिँ हामी कसरी एप्लाई गर्न सकिन्छ, कुन देशबाट छिटो हुन्छ। म चाहिँ अहिले नेपालभन्दा बाहिर जस्तै दुबईमा छु अनि कतारमा छु भनेर चाहिँ धेरैजनाले कमेन्ट पनि गरिराख्नुहुन्छ होइन, अनि मेरो आफ्नो साथीभाइहरू पनि हुनुहुन्छ। सो यदि तपाईँहरूलाई चाहिँ सबैभन्दा यदि तपाईँहरूले नेपाल, कतार, दुबई, यदि इन्डिया यदि तिन चारवटा मध्ये देशहरूमध्येबाट हेर्नुहुन्छ भने सबैभन्दा छिटो हुने भनेको चाहिँ दुबईबाट हो होइन। यदि तपाईँ युएईमा हुनुहुन्छ, युएईमा कार्यरत हुनुहुन्छ भने तपाईँले चाहिँ यति प्रक्रिया जुन मैले तपाईँहरूलाई चाहिँ थोरै समयमा भनेको भिडियो चाहिँ तपाईँहरूले हेर्नुभयो, मजाले स्किप नगरिकन सुन्नुभयो भने तपाईँले रोमानियाको आउनको लागि, रोमानिया एप्लाई गर्नको लागि एकदमै इजी हुनेवाला छ। त्यही भएर पनि भिडियोलाई चाहिँ स्किप नगर्नु होला है त। अर्को कुरो भनेको तपाईँ रोमानिया एप्लाई गर्नको लागि तपाईँ युएईमा हुनुहुन्छ अथवा कतारमा हुनुहुन्छ भने तपाईँको सामान्य पनि तपाईँको चाहिँ भ्यालिड भएको पासपोर्ट हुनुपर्छ, 2 वर्षभन्दा माथि भ्यालिड भएको पासपोर्ट हुनुपर्छ र तपाईँ चाहिँ दुबईमा लिगल रूपमा काम गरिरहेको, तपाईँको चाहिँ काम गर्ने चाहिँ पर्मिसन भएको भ्यालिड भएको चाहिँ कार्ड हुनुपर्छ अथवा भ्यालिड भिसा हुनुपर्छ तपाईँ चाहिँ रोमानिया एप्लाई गर्नको लागि है त। अर्को कुरो, यदि तपाईँलाई चाहिँ अलिकति छिटो आउन छ, 5-6 महिनामा आउन छ भने चाहिँ तपाईँले दुबईबाट मजाले एप्लाई गर्न सक्नुहुन्छ। कति साथीहरू नेपालबाट चाहिँ सरी दुबईबाट नेपाल जानुहुन्छ अनि नेपाल गएर चाहिँ एप्लाई गर्नुहुन्छ, 1 वर्ष 18 महिना बस्नुहुन्छ, तर पनि अब काम भइदिन्न, त्यसपछि फेरि चाहिँ अब गल्फतिर नै लाग्नुहुन्छ होइन। यदि तपाईँ युएईमा कार्यरत हुनुहुन्छ र रोमानिया आउने सोचमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ एकदमै राम्रो खालको एजेन्ट, किनभने हामी धेरै नेपाली फस्ने भनेकै बाहिरी कन्ट्रीमा एजेन्टसँग, आफ्नै देशमा त एजेन्टसँग फसिरहेको हुन्छ, यहाँ आइसकेपछि कति दुःख पाइरहेको हुन्छ होइन, 50,000मा काम गरिराख्नुपर्छ भनेपछि हामी चाहिँ अब झन् आफ्नो देशभन्दा कन्ट्री जहाँ हाम्रो भाषै चल्दैन, जहाँ हामीले कुनै पनि खालको चाहिँ एक्सन लिन सकिन्न, हाम्रो धेरै कुराहरूले हामीलाई फरक पार्छ। त्यही भएर पनि अब हामी धेरैजना फसिराखेको छौँ। त्यही भएर जहिले पनि तपाईँले एप्लाई गर्नुभन्दा अगाडि चाहिँ एकदमै विश्वासिलो एजेन्ट मार्फतै एप्लाई गर्नुभयो भने राम्रो हुन्छ। र अर्को कुरो भनेको तपाईँ रोमानिया आउनको लागि भनेको तपाईँको चाहिँ एउटा तपाईँको एजेन्टसँग चाहिँ रोमानियाको एउटा डिमान्ड जानु पर्यो, जुन काममा तपाईँ आउन लाग्नु भएको छ त्यो कामको डिमान्ड जानु पर्यो। त्यसपछि तपाईँले चाहिँ आफ्नो मेडिकलदेखि लिएर सम्पूर्ण डकुमेन्टहरू चाहिँ एप्लाई गर्नुहुन्छ, जुन चाहिँ तपाईँको एजेन्टले गर्छ। त्यसपछि भनेको तपाईँको सबै कुराहरू सम्पूर्ण कुराहरू चेक भइसकेपछि तपाईँलाई चाहिँ रोमानियाको इमिग्रेसनबाटै तपाईँलाई एउटा वर्क पर्मिट जान्छ र वर्क पर्मिटकोबाट चाहिँ किनभने दुबईमा चाहिँ भिएफएक्स चाहिँ उहीँ गर्न मिल्छ होइन, अबुधाबीमा गर्न मिल्छ। त्यही भएर पनि तपाईँहरूको लागि चाहिँ एकदमै 4 देखि 6 महिनाभित्रमै तपाईँहरू यदि राम्रो खालको कम्पनी पऱ्यो, राम्रो चाहिँ एकदमै मान्छे चाहिएको छ र तपाईँको एजेन्ट पनि राम्रो पऱ्यो भने तपाईँको 4 देखि 6 महिनाभित्र तपाईँहरू रोमानिया आउन सक्नुहुन्छ। र नेपालबाट चाहिँ फेरि आउन नसक्ने भन्ने होइन, नेपालबाट पनि 6-7 महिनामा मान्छे आइराख्नु भएको छ र नेपालबाट चाहिँ अलिकति कम मात्रामा मान्छेहरू अलिकति प्रोसेसिङ लामो छ, कामहरू ढिलाइ हुन्छ, त्यही अनुसारले मान्छेहरू ल्याइरहेको छ रोमानियाले होइन। तर यदि तपाईँ दुबईको कन्सेप्टमा हेर्नुहुन्छ, दुबईको तुलनामा गर्नुहुन्छ भने चाहिँ नेपालमा चाहिँ वर्षमै वर्षै लाग्न सक्ने सम्भावना धेरै हुन्छ भने दुबईमा भनेको चाहिँ कुनै कुनै प्रोसेसिङहरू चाहिँ अलिकति ढिलो हुनसक्छ, तर 6 देखि 8 महिना, 4 देखि 6 महिनामा भनेको न्यूनतम काम हुने खालको एजेन्टहरूले मान्छेहरू ल्याइराखेको छ होइन। कतारबाट पनि अलिकति दुबईभन्दा कतारबाट अलिकति ढिलो हुनसक्छ, अलिकति ढिलो भइराखेको पनि छ। तर पनि अब धेरै साथीभाइहरू, धेरै यङ जेनेरेसनहरू चाहिँ दुबईमा भएको भएर पनि तपाईँको भिडियो चाहिँ तपाईँलाई चाहिँ यो भिडियोले एकदमै हेल्पफुल हुनसक्छ। सो अर्को कुरो भनेको के छ भने जहिले पनि अब एप्लाई गरिसकेपछि कम्पनीहरू चेक गर्नु होला होइन, नेपालबाट होस्, तपाईँ इन्डियाबाट होस्, जहाँसुकैबाट।
चाहिँ हेर्दै गर्दै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ भने कम्पनी चेक गर्नु होला। अहिले डिजिटलको जमाना छ, तपाईँले जे खोज्यो त्यही भेट्नुहुन्छ। कुन राइट कुन रङहरू चाहिँ तपाईँले 99% छुट्याउन सक्ने चाहिँ अहिले डिजिटल माध्यम छ होइन। त्यसको चाहिँ तपाईँले अलिकति समय लिएर भरपुर युज गर्नु होला होइन। त्यो किनभने तपाईँको चाहिँ सानो टाइम दिएर तपाईँले चाहिँ सानो चाहिँ कम्पनीको डाटाहरू खोज्नुभयो भने सजिलैसँग भेट्नुहुन्छ। त्यही भएर हतार नगरिकन एप्लाई गर्नुभन्दा अगाडि थोरै समय लिएर चाहिँ आफू एप्लाई गर्दै गरेको अथवा चाहिँ तपाईँले जान खोज्दै गर्नुभएको कम्पनीको बारेमा बुझ्न सक्नुहुन्छ। अर्को कुरो भनेको एजेन्टहरूले सुरुमै पैसा माग्ने चलन छ होइन। तपाईँ नेपालमा हो भने त अहिले नेपालमा पनि अहिले त त्यो चलन आइसकेको छ। पहिला पहिला चाहिँ नेपालमा भिसै आइसकेपछि, वर्क पर्मिट आइसकेपछि अलिअलि माग्ने चलन हुन्थ्यो। तर दुबईमा हेरी तपाईँ चाहिँ कतारमा हेरी चाहिँ सुरुमा तपाईँले एप्लाई गर्ने बित्तिकै, डकुमेन्ट हाल्ने बित्तिकै तपाईँले 1 लाख 2 लाख रुपियाँ त्यहाँ पे गर्नुहुन्छ। त्यसपछि तपाईँको एक महिनापछि चाहिँ तपाईँको इन्टरभ्यू डेट छ भनिदिन्छ। कति साथीहरूले मलाई मेसेज गर्नुहुन्छ होइन, त्यो डेटहरू पठाउनुहुन्छ, मेरो यति गतेको डेट छ भनेर। त्यसपछि भन्नुहुन्छ 3 महिना सर्यो, यस्तो पनि हुन्छ भनेर पनि भन्नुहुन्छ। त्यो भनेको सबै तपाईँको एजेन्टको खेल हो। कहिलेकाहीँ तपाईँको सर्न पनि सक्छ। जस्तै अब युएईको र अहिले इजरायलको अमेरिकाको युद्धले गर्दा पनि धेरै डिस्टर्बहरू भइराखेको छ त्यहाँ पनि होइन। अनि त्यही भएर पनि त्यो कारणहरूले पनि सर्न सक्छ। त्यसमा चाहिँ तपाईँहरू आत्तिन भएन। तर पनि जहिले पनि एप्लाई गर्दाफेरिमा आफूले विश्वास गरेको चिनेको मान्छेहरू मात्रै सँग मात्रै तपाईँहरूले चाहिँ काम गर्नु होला। सुरुमै पैसा आत्तिएर नबुझाउनु होला। तपाईँको केही डकुमेन्टहरू आइसकेपछि, डकुमेन्टहरू भेरिफाई भइसकेपछि मात्रै पैसा दिनु होला, किनभने बुझेर भेरिफाई गरेर मात्रै पैसा बुझाउनु होला। र अर्को कुरो भनेको तपाईँले एमबिसीमा गएर पनि बुझ्न सक्नुहुन्छ यो डकुमेन्ट चाहिँ फेक हो कि रियल हो भनेर। तपाईँले अनलाइनबाट पनि इमिग्रेसनमा चाहिँ इमेल गर्न सक्नुहुन्छ। त्यही भएर पनि धेरै छन् अहिले डिजिटलको माध्यममा तपाईँले यो रङ राइट भन्ने यो छुट्याउन सक्ने धेरै माध्यमहरू छन्। बस तपाईँले त्यसलाई चाहिँ अलिकति युज गर्नु पर्यो, एकदम पुरा तरिकाले युज गर्नु पर्यो। त्यही हो, पहिलाको भन्दा अलिकति अब फस्ने समयहरू चान्स छ, तर नेपालभन्दा बाहिर फसिसकेपछि भनेको तपाईँले चाहिँ न्याय पाउन एकदमै समस्या छ, तपाईँको पैसा उठ्न समस्या छ होइन। त्यही हो, अब तपाईँ धेरैजनाले बुझ्न खोज्नुभएको क्वेसनहरूको भनेको आजको बारेमा एकदमै सजिलो तरिकाले चाहिँ मैले रिप्लाई गरिदिएको छु। एकदमै इजी तरिकाले चाहिँ दुबईबाट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि एकदमै राम्रो काम गर्ने खालको एजेन्ट चाहियो। र तपाईँ नेपाल गएर 1 वर्ष 18 महिना टाइम लस्ट गर्नुभन्दा तपाईँ अर्काको देशमा काम गर्दै गर्दा तपाईँ एप्लाई गर्नुभयो भने तपाईँको लागि एकदमै सजिलो हुन्छ। यहाँ आउने कस्ट पनि थोरै पर्छ र यहाँ आउनको लागि कस्टको लागि पनि तपाईँले 7-8 महिना काम गर्दा फेरिमा महिनाको 50-60 हजार दरले कमाउनु भयो भने पनि लगभग लगभग तपाईँले रोमानिया आउने पैसा चाहिँ उहीँ कमाउनुहुन्छ। जुन नेपाल गएपछि भनेको तपाईँको नेपालमा आउने भन्दा पनि जाने बाटोहरू धेरै छन्, खर्च धेरै हुन्छ, मेन पावर यहाँ आइज त्यहाँ आइजदेखि लिएर बाटो खर्चदेखि। त्यही भएर तपाईँ काम गर्दै गरेको ठाउँबाट तपाईँको बेसिक स्यालेरी पनि आइरहेको छ, काम पनि प्रोसेसिङ भइरहेको छ। यदि तपाईँको भएन भने पनि तपाईँले गर्दै गरेको काम कन्टिन्यू गर्न पाउनुहुन्छ। त्यही भएर पनि तपाईँको लागि एकदमै फाइदा हुनेवाला छ। यदि नेपालभन्दा बाहिर हुनुहुन्छ र एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने एप्लाई गरिहाल्नु होला होइन, बुझेर गर्नु होला। नेपाल गएर गर्छु भन्ने सोच गर्नुभयो भने तपाईँको लागि नै लस्ट हुनेवाला छ। बाँकी तपाईँहरूकै हातमा छ। आजको भिडियो के कस्तो लाग्यो, यस्तै यस्तै भिडियोको लागि कमेन्ट बक्समा कमेन्ट गर्नु होला।